उसलाई सहज र अप्नाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्।
दोष छ मलाई थाहा छ।
यदि उसलाई पलले अप्नाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर डाङ पठाइदिने, मेरो सिद्धान्त यही हो।
सही हो, सपोर्ट गर्नु सकेसम्म।
समीक्षा, समीक्षा, तिमीले आफ्नो खुट्टा छोड्न हुँदैन है। यस्तो गरेको
हामी त भनिरहेको
हो दाइ,
छ र
छ,
आजबाट चाहिँ एकदम स्ट्रङ।
तिमीलाई चाहिँ पाप लाग्छ कसम।
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आजबाट चाहिँ म
सही हो, कसैको पनि
अब तैँले यति केटा पाउनु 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 पाउनु
राम्रो छ, सबै कुरो राम्रो छ। त्यो त
देश विदेश सारा उइसँग हुन्छ जिन्दगी रुटेर खानु।
किनकि यति केटा पाउनु पाउनु, तर यसलाई छोडिस् भने तैँले यति केटा पाए पनि तँले यति टर्चर पाउँछिस्, तिमी पर्समा सुतेर ल्याएको त भन्दै यहाँलाई बोल्दै उहाँ आन्छ, उहाँ अनि रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नु पर्ने हुन्छ।
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ त्योभन्दा
तर तैँले त्यसलाई त्यसले तैँले त्यसलाई टर्न पाएपछि तँलाई तैँले अन्डरमा नचल्नु।
ग्यारेन्टी हो।
खाजा लिएर
भैँसाले ल्याएर आउँछ।
मलाई हो कि मलाई भेज मोमो सुप बनायो।
पानी एउटा केमा ल्याएर
आजले के भन्छ
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ त्यो भयो।
हो है, त्यो ग्रुपमा कुरा भएको थियो मैले आँचल दिदी पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश श्रेष्ठ,
दाइ मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउनु तयार गर्नु है। उसले पनि
अच्छा हुन्छ।
आँचल शर्मा पनि त्यही ग्रुपमा थियो। मैले म्यासेज हेरेको थिएँ उनीहरूले गरेको, म
ए मलाई भनेको थियो यार, आँचलले अहिले याद गरेँ।
आधी घन्टापछि
कुरो
खाने।
त्यही ग्रुपमा थियो नि त।
तर बहुत स्वार्थी त्यो मान्छे, बहुत स्वार्थी दाइ हो।
सबै कन्ताले
आँचलले के भने
नत्र उसले भन्छ कि भाइ
आधार नि।
विज्ञ दाजु।
के दीपक लागि होला आज नभन्नु न, 4 दिनपछि जिन्दगी कुरो छैन।
हेलो दाइ, म त हेर्नु न यहाँ घाँटी हिजो सुटिङ लेट नाइट थियो, घाँटी टन्सिल भएर सुतिरहेको दाइ।
मलाई योगेश दाइले भन्थ्यो कि
हुन्छ दाइ, भोलि बेलुका फोन गर्नु।
योगेश दाइसँग झगडा गरे हुन्छ
आज एकदमै घाँटी आउने सुतेँ आज।
योगेश दाइले पलले ट्याक्सी चलाउनुदेखि चिन्छ अरे कि ड्राइभर हो नि त पल त पहिला
पुरै कहानी थाहा छ।
आँचलले के भने?
पुरै कहानी थाहा छ अरे पलले योगेश दाइलाई त घर लगेर टिको लगाएर रहेछ नि।
आँचलले के भने?
दाइ मान्छे
हो कसम
ल,
म कसैसँग सुनेको छु मैले भन्छु म
यो दिनलाई केही बताउँदैन थियो।
हो र दाइ।
आमा कसम
एउटासँग चाहिँ रुट हुनैपर्छ भन्छ क्या उसले। तिमी अब
म दुर्गेश दाईसँगै हुँदैन भने दुर्गेश दाईले भने
अनि योगेश दाइले कहाँ कहाँ झगडा गर्छ बाबु।
मैले योगेश दाइले त्यसलाई घरबेटी उ गर्दाखेरि योगेश दाई गएर उसको घरबेटीसँग हात आदान गरेर त्यसरी बजाएर कि अनि
यो साइड राम्रो छ नि मान्छे
रोशनीले योगेश काजीलाई टिको लगाएको थियो तिहारमा।
ल ल पार्छ कि भनेर।
अनि अहिले चाहिँ
सबैलाई टिका लगाउनु पहिला पहिला वर्ष हेर्नु भने नजिक बनाउँदैन, सबैलाई लगाउनु पऱ्यो। मैले नलाएर ठिक गरेको छु,
हो यार भाइ, अब सही बात हो।
तपाईँलाई नआउनु भनेको
बोलाउनु थियो नि त
ए कहाँ बोलाएको थिएन, काम फाइदा लिन्छ नि त्यतिखेर पुरै बिचरे ऊ दुर्गेशले ज्यान दिएको मान्छेलाई त बिचरे
बहिनी पनि है, त्यसको बहिनी पनि त छ नि यार।
बहिनीले त हक भने मुत, मुत भने मुत बनाउँछ
विचार है त।
बोयफ्रेन्ड बहिनी
उसलाई।
90 गरिदिन्छ, 27, 26, 27 वर्ष भइसक्यो रोशनीलाई।
त्यही त है, बिहे त गरिदिनु पर्छ।
उसँग त बोल्यो भने सबैसँग झगडा गर्ने।
मसँगको रोशनी, मभन्दा एक महिना कान्छी मात्रै हो।
त्यो उसले त्यो स्किनहरू चाउरी पसिसक्यो भयो।
मसँगको ठ्याक्कै मलाई 27 लाग्यो, उसलाई पनि 27 लाग्यो।
बहिनीलाई माया चाहिँ असाध्यै गर्छ, कति नै गर्छ।
माया गर्छ
तर आमा
आमालाई थाहा
बहिनीलाई एकदम मनपर्छ।
आमा त बोल्न आउँदैन, आमा त बोल्न आउँदैन, त्यसलाई बोल्न दिनु हुँदैन।
बहिनी, एक्लै भेट्न बोलाउला, कहिले नजानु, भेट्न नजानु,
नजाऊ अब तिमी हामीलाई एकचोटि सल्लाह गरौ, एकअर्कालाई फोन गर
एक्लै भेट्न पनि नजा, फोन पनि नउठा, म्यासेजमा मात्रै कुरा गर।
मात्रै गर, जति सक्छ सुन,
मलाई शर्मिलाले छोडेको छैन, बिरामी भएर बोल्न मिल्न अब बेसी
जति सक्दो सुन न, म्यासेजमा मात्रै रिप्लाई गर है तिमीले। अनि त्यो सबै स्क्रिनसट कृष्णलाई पठाइदिनु।
त्यसको काना त पुगेन होला है हाम्रो
चाहिँदैन।
छै, कसले भन्छ र, कसले भन्छ यत्रो
हो त।
भयो भने एउटा प्रोजेक्टको लागि गराएको थियो भनौँ न, सक्यो भने मिटिङ बसाइदियो भने एउटा गीत गर्दैन।
कहाँबाट भेट्नु
त्यस्तो कुरै हुँदैन।
को के बहिनी हुन्छ
अहिले जस्तो डुबुर्दै जानु न।
पुरा बिचरा हिजो राति खुसी गरे।
अब कुरा यस्तै नै हो।
हेऱ्यो हेऱ्यो म्यासेज हेऱ्यो,
सिम्बा के लेख्यो?
फोन नगर है,
हेऱ्यो म्यासेज हेऱ्यो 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 हेऱ्यो।
के लेखेर तिमीले?
केही नभन है भन्नु ल।
नेपाली त हेर है।
मेसेन्जर अफ
होइन
होइन क्या, नेट अफ त कल गर्छ नि त उन।
नेट अफ गर न।
ड्रेसको सातो गयो गयो, अब गयो गयो।
मरिहाल्नु बिचरा।
अब
साथी तिमीले आफ्नो बनाउने हो
कति मिनट कति गयो?
फ्रेन्डसिप पनि
18:44 भएछ।
अहिले मात्रै लिएर जान्छु कि अहिले त्यहाँ छ नि त बालाजुमा सुटिङ, अनि म चाहिँ भोलिको लागि लोकेसन हेर्न आएको भनेर जान्छु कि।
नजान
म गएर के भयो त?
के किन शङ्का
के हुनु के हुनु
ए होइन,
तिमी चाहिँ राम्रै छ
न राम्रै छ मेरो त।
के भएको छैन
मनमा चाहिँ तिमी हो त्यो
होइन, त्यसले चाहिँ त्यो चाहिँ मेरो मनबाटै भएको।
म्यासेज हेऱ्यो?
त्यो सही कि होइन?
मैले
तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने पनि त्यही होला। सोध सबैलाई थाहा
नबुझेको कुरो म आज अर्को कुरा नि भन्छु। सम्राट भाइ यहीँ छ, मुस्ताङबाट फर्किँदै थियौँ यो र मैले भाइले भने कि भनेन I don't know. यसले के भन्यो, तपाईँले च्यानल किन्नलाई के कति 8 लाख कि 7 लाख कति भन्नुभएको थियो नि भाइ, आज सत्य बोल्नुपर्छ है भाइ, अहिलेसम्म झुटा बोले भए हामी सरी भन्छौँ। यो पैसा दिन रेडी, पल दाइलाई फोन गर्यो, मान्थ्यौँ नि त दाइ, मान्थ्यौँ नि त हामी,
कति
मैले सोध्थेँ नि
दाइ
माग्नुहुन्छ
सबै कुराहरू, सब कुरा
सुन है, सुन्नु पर्यो, सुन है, झुट बोल्दैन है कृष्ण,
दाइ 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 दुर्गेश दाइले यस्तो यस्तो भन्नुभएको छ, दुर्गेश दाइलाई पैसा दियो भनेको, दुर्गेशलाई पैसा पुरा बाहना गर, त्यो मान्छेसँग पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाइ मेरो बुढीले अहिले नभन्ने भनेर म त्यहीँ छु नि त दाइ, म त्यहीँ थिएन।
दोमन
पलले भनेपछि दमन पनि दिन्छ, पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले। मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई, पलले यत्रो मान्ने यार,
बुझ भाइ।
युज मात्रै हो
हामी सान्दै भनेर मान्छौँ, उसलाई जस्तो राम्रो मान्छौँ दुर्गेश दाइलाई किन नराम्रो सोचे होला मलाई लाग्यो। अर्को कुरा, अनि दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो, त्यो दमनको लागि तपाईँलाई त्यो त्यस्ता खातेहरूसँग मैले त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी, तपाईँ आउनुहोस् यार, म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गर्यो नि त ऊ भगवान् हो उसको, होइन?
हो थाहा छ। त्यो उनीसँग लाएर मेरो 2-3 लाख रुपियाँ खर्च हो कि भन्नु।
अनि हो
मेरो मम्मीले, मेरो प्राचीको मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुमाको माला हुन्छ नि, त्यो माला कति लगभग 35-30 हजार त्यो माला होइन, मलाई एउटा बनाइदिएको होइन, उसलाई पनि एउटा पठाइदिनु भएको थियो है, त्यही मम्मीको
के दाइ आयो कि भन्ने
हो हो
हातमा पठाइदिनु भएन। त्यस्तो माया गर्ने कि।
हेऱ्यो मेसेज।
अनि फोन हाल्छ
रिप्लाई गर्ने होइन, बौलाइसक्यो त, सुटिङ छोड्छ यसलाई
अहिले आउँदैन। म भन्थ्यो उसले कल राति 10:30 देखि 11 को बिचमा गर्छ।
है त। अहिले डराउँछ गर्छ अब एकछिन हेर न
डराइसक्यो। र अस्ति मसँग कुरा गर्दै फेरि डराएको थियो, भर्खर झल्पकाइरहेको थियो।
के भन्नु
फोन आयो क्या। हेलो हजुर, को हो? मुकुन्द न्यौपाने। कतिखेर? अलिक 3-4 बजी। अलिक हजुर, ए म टेकेन्द्र सिरियल हाम्रो चाहिँ टुवाके डाइरेक्टर होइन, म त यता सुटिङमा यार ब्रो, र धपाफेल के काम हो भन्नु न, के काम हो? ल
धेरै हुँदो रहेछ। भोक लाग्यो, अलिक खाने
सिरियल उ गर्ने मान्छे
तिमीले
दुर्गेश दाईसँग सेयर गर्न नि सक्छ है कुरो। यस्तो यस्तो भने के गर्ने होला गर्छ,
गर्छ होला तिमीसँग होइन?
गर्नुहुन्न, गर्नुहुन्न।
100 गर्छ, गर्दैन।
तपाईँले त्यो बेला के भन्ने, त्यस्ता नि त थर्काइदेऊ न पल त्यसलाई भन्नु, अनि त्यही किसिमले रिप्लाई दिन्छ, अनि त्यो रिप्लाई हामीसँग रहन्छ। थर्काइदिउ पल त्यस्ता त्यो मसँग तिमी ल्याइदिउ मेसेज सब ल्याइदिउ
कहाँ त्यस्तो बच्चा आयो त्यो फुच्चीलाई भन्नु
सही हो, त्यति मेसेज दियो भने कलले
कसले
भन्दैन यस्तो कुरा कसैलाई भन्दैन।
गर्नुपर्छ।
भन्दैन भन्नु गर्छ
बाटो छ, बहुत बाटो छ।
रिप्लाई नै गर्दैन ल।
दिमागवाला छ कति दिमाग लाग्यो त्यसै
अनि कति सोचेर बोल्छ यस्तो मान्छे।
हामी भएको भए यतिखेर फोन गरेर के भयो भनेर भन्थ्यौँ नि, उसले अहिले उसलाई मतलब छैन।
चाहिँ कसले हो अस्ति भन्नुभयो दाइ, अस्ति कुन भन्नुभयो, अहिलेसम्म केटी कोहीसँग कफी खाएन भने कोहीसँग भन्नु एउटा इन्टरभ्यूमा भनेको थिएन मैले, आजसम्म कुनै ठाउँमा गएर केटीसँग कफी खाएन भने।
राति 10:30 देखि 11 को बिचमा मात्र गर्छ भने यति कुरा याद राख। किन दाइ बाणी बोल्ने मान्छे गरिमा रुन्थे मजाले तपाईँ हो र दाइ भन्नु होइन, हुन हुन लाग्यो भन्छ, दुई जोड उठ्थ्यो दाइ मसँग।
कफी त खाएको छैन नि, त्यो त खान्छ नि त। प्लिज म के गर्नु, मेसेज हेरेर पनि किन नगर्नु भएको भन्नु
अँ
हुनुहुन्न त।
हेर होइन, पठाएन होइन
अँ
मेसेज गर्दैन
भन, बल्झी नउठाए
कल चाहिँ के
अँ
बल्झी मेसेज हेरेर पनि कस्तो रिप्लाई नगर्नु भएको भन होइन, म के गर्नु भन्नु,
मलाई होइन, मलाई गाह्रो भइरहेको छ कि
अँ
मलाई एकदम गाह्रो भइरहेको छ, म के गर्नु भन्छु।
अँ
दाइसँग गर्नुहोस् एक मिनट दुर्गेशलाई भन्नुहुन्छ नि।
अँ
के छ?
चले।
म त्यो
ल सर, चार पिस लिए एकछिन।
म त गर्दैन खाएँ।
अँ अँ
15 लाख रुपियाँमा इन्डियाको माग्ने होइन।
अँ
अनि मैले 6,000 रुपियाँ साथ चाहिँ विशेष घरबाट ल्याएर त्यो पैसा जिताएँ होइन।
अँ
मलाई 30-40 हजार पुगेको छैन। सोमबार एकाउन्ट खुलेको जति पनि बरु तिमीलाई म दिइदिन्छु होइन। त्यो पनि हामीले दुःखमा चिन्जान भएको साथी हो। मलाई कति सक्छु अलिकति हेल्प गर्दैन म तिमीलाई मेरो प्रमाणै पठाउँछु फेसबुकमा अहिले।
के चाहियो भने तिमीले?
ल
हेलो
बुझेन फोन।
हेलो,
हेलो,
अँ भन त, के हो नेटवर्क के हो?
मलाई नि भोलि 6 बजे।
हेलो
हेलो, बुझेन भनेको।
हेलो,
हेलो हेलो।
देवेन्द्र भन त, के भन्छ थाहा छैन?
पैसामा होइन।
एड्सको चाहिँ यसलाई छोरो बनाएको मान्छे चाहिँ उताबाट आएको अरे विदेशबाट अरे यहाँ के भएर मऱ्यो अरे।
रिप्लाई गरेन।
अनि त्यसको खातामा चाहिँ 1 करोड छ, 1 करोड कति लाख रुपियाँ छ अरे। पर्सि मात्रै आउँछ अरे, आज मलाई 40,000 चाहियो दिनु पऱ्यो भन्छ। हावा कुरा।
हामी पोखराबाट गएर आएको कति एक महिना त भयो होला है, भयो
बढी भइसक्यो, 2 महिना, 2 महिना बढी भयो।
वैशाख 18 16 वैशाख 15 गते तिमीहरू काठमाडौँ पुग्यो।
हो।
ठिकै भयो त, झन् राम्रो हुन्छ।
वैशाख जेठ असार
मलाई अहिलेको फिका फिका गर्नु
2 महिना भयो।
त्यो दिन मेरो बर्थडे थियो, वैशाख 15 गते राति तिमीहरू काठमाडौँ आइपुग्या हो।
ए
मलाई सोधे।
जेठ असार यो
वैशाख जेठ असारको 2 महिना भयो, 2 महिना क्रस भयो कि।
ठिकै भन्नु ठ्याक्कै मेरो
मैले तल माथि भयो होला भनेर केही भनेको थिइनँ। अनि अब एक्कासी रोक्यो होइन, 2 महिना 2-3 महिना रोक्दा त म पनि केही गर्न पऱ्यो होइन।
तिमीलाई म एउटा तिमीलाई म एउटा तिमीलाई
म त्यस्तो भने यसले म पल्टीको म्याच हेरेर पनि रिप्लाई नगर्नु भन्नु भने
भन किन
सुन, तिमीलाई म एउटा के प्रेग्नेन्सी टेस्ट किनेर कोही प्रेग्नेन्सी हस्पिटलमा भएका चेक भएका फालेका हुन्छ नि प्रेग्नेन्सी टेस्ट, त्यो ल्याएर फोटो खिचेर पठाइदिएँ।
कहिले तिम्रो त्यो गर्नु पर्दैन,
दुईवटा धर्को आउनेवाला
त्यो त छ, त्यो त छ त्यहाँ, यहाँ
त्यसो गर्यो भने चाहिँ अब फेक हुन्छ पछि। त्यो नै नै नै
हो।
प्याची लो भइरहेको छ।
पठाइदिनु न त्यही।
नै नै भोलि कानुन रूपमा गयो भने फेक।
ठिक हुन्छ। कहिले?